नेपाली चलचित्र समर लभ माघ 25 देखि देशैभरि।
लाखुरी छायालाई गाह्रै पर्यो, बिरसिनु मायालाई बन्दुखानीमा। मलाई नि लैजाऊ न तिमी जानीमा। के गर्ने यस्तै हो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी। आज हामीले म्याग्दीकी 70 वर्षकी धनकुमारी गौचन आमाको प्रतिभा र उहाँको आँखै रसाउने जीवन कथा लिएर आएका छौं।
सम्झना भरी भयो मायालाई बनाम भनिन्नौदारै पारी भयो, जाउँ सँगै लमजुङ दरबार।
यो भिडियोलाई लाइक गरिहाल्नुहोला। पूरा भिडियो हेरेर आमाको प्रतिभा कस्तो लाग्यो र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।
फोन गर्न पर्यो भने हजुरको नम्बर यहीँ दिन सक्नुहुन्छ। कति छ हजुरको मोबाइल नम्बर?
मेरो नम्बर 9841781205 हो।
9841781205।
70 वर्षमा पनि यति मिठो गीत गाउने आमाको प्रतिभालाई देश विदेशमा रहेका सबै नेपाली माझ पुर्याउनको लागि फेसबुकमा सबैले यो भिडियोलाई सेयर गरिदिनुहोला। धनकुमारी आमा यति बेला एक्लै हुनुहुन्छ। छोरा र श्रीमानले संसार र आफूलाई छोडेर गएपछि बुहारी पनि नाति नातिना लिएर आफ्नो बाटो लाग्नुभयो।
मेरो छोरा पनि गयो, छोरी बुढा पनि गयो, अहिले त्यो एउटा छोरी मात्र छ मेरो। त्यही भएर म जति पनि साह्रै साह्रै मनमा पीडा भएर त म घरमा बस्दा पनि मलाई बस्नु मन ऊ भएन, राति सुतेर पनि निन नआउने, दिन उठेर भोक नआउने। मैले
मनको दुःख कम गर्न गीत गाउनुहुन्छ आमा। चलेका गायिकाहरू जस्तै मिठो गीत गाउने आमालाई दोहोरी साँझमा गाउँदै गर्दा गायक बिरै बस्यालले भेट्नुभयो। उहाँको गीत रेकर्ड गराउनु पर्छ भनेर कसिनुभयो।
गीत गाएर सम्पत्ति जोड्ने भए त मैले कति सम्पत्ति जोड्ने थियो, म कस्तो हुने थिएँ।
आमासँगको भेटमा मैले पनि दोहोरी गाएँ।
मेरो माया कति भैकुने जति माया लाए नि नहुने चिन्ता बढ्यो झन्।
हे त्यो नानीको फुल बुट्टे चोलीले मन खायो, आमाको बोलीले चिन्ता बढ्यो झन्।
दुःख सुखले भरिएको यो भिडियो पुरा हेरी आमालाई माया र सम्मान व्यक्त गर्नुहोला है। हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि दबाउनुहोला। सब्सक्राइब गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस् पूरा भिडियो हेरी हामीले गर्ने सामाजिक कार्यहरूका लागि हामीलाई साथ दिनुहोला। जनक गन्धर्वको घर निर्माणका लागि पनि तपाईले पूरा भिडियो हेरेर भिडियोमा प्ले हुने एडहरू पनि हेरिदिनु भयो भने हामी खुसी हुनेछौँ। यो भिडियोबाट आएको रकम हामीले सामाजिक काममा लगाउनेछौँ।
ल गाउनु त। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
माया बाटैमा भेट भएको मायालाई बाटैमा भेट भयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। देश तथा विदेशबाट कुन ठाउँबाट तपाईँ हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। कस्ता कस्ता भिडियोहरू नयाँ नयाँ न्युज नेपालमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको एकदमै मनपर्ने कुराहरू, तपाईँले खोजेका रोजेका कुराहरू हामी ल्याउने चाहिँ प्रयासमा रहनेछौँ। आज मेरो साथमा हुनुहुन्छ धनकुमारी गौचन आमा, जो 70 वर्षको आमा हुनुहुन्छ। यो भिडियोलाई पुरा हेर्नुहोला, आमाको प्रतिभा हेर्नुहोला, आमाको कथा सुन्नुहोला। आमाको एउटा दुःखद कथाहरू पनि छ र प्रतिभा चाहिँ आमाको निकै राम्रो छ। उहाँ गीतहरू गाउनुहुन्छ, विशेष त दोहोरी गीतहरू, लोकगीतहरू, र चाहिँ आमा र मैले चाहिँ आज दोहोरी खेल्ने पनि विचार गरेका छौँ। आमाको कथा व्यथा सबै समेटेर यो भिडियो तयार पारेका छौँ र चाहिँ यो भिडियोलाई पुरा हेरिदिएर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। आमा स्वागत छ।
हजुर धन्यवाद, स्वागत छ हजुर, आशीर्वाद छ।
ए आमा 70 वर्ष हुनुभयो।
हजुर 70 वर्ष पुगेँ म।
हजुर त अब के भन्छ, 70 वर्षको जस्तो त देखिनुहुन्न
के गर्ने अब, आएर यहाँ आएर बस्यो, यसो ठाउँको परिवर्तनले पनि होला।
होला होला।
गाउँघरमा बस्याबसी मेरो साथीहरू, मेरो साथीभाइहरू मैसितको सँगैहरू कस्तो कस्तो भाषण कस्तो कस्तो भएर बसेका छन्। म यहाँ आएर अलिकति ठाउँ भेटेर बसेको भएर होला।
तर गाउँघरको चिसो हावापानी, स्वच्छ हावापानीले गर्दाखेरि अहिले चाहिँ यस्तो भए हुनसक्छ आमा, होइन र?
हजुर हजुर त्यही हो।
ऊ बेलामा हुन्छ नि मिठो नमिठो एउटा पोसिलो कुरा खा भएर, होइन?
हजुर बेला त गाउँघरमा त अब यहाँ खान्छन् भात भन्छन्, मासु भन्छन्, के भन्छन्। हाम्रो गाउँघरमा अब धिरो खाने, ताजा ताजा सागसब्जीहरू सबै कुरा ताजा ताजा, गाउँघरको ठन्डा हावा ठन्डा पानी खाएको भएर म अझैसम्म यत्तिको छु।
यत्तिकै हुनुहुन्छ।
हजुर
ल ठिक छ। आमा चाहिँ एकदमै मिठो गाउनुहुन्छ भनेर मलाई चाहिँ तपाईँको छोरा भनौँ न, अहिले जोसँग बस्नुहुन्छ हजुर, उहाँहरूले भन्नुभयो र यहाँ मिडियामा ल्याउनु भयो है।
हजुर हजुर छोरा छोरा हजुर हजुर।
आमाको कथा सुनौँ पहिला त। घर चाहिँ कहाँ पऱ्यो आमाको?
घर मेरो म्याग्दी हो। म्याग्दी माइत उता के अरे म्याग्दी मुरी परेको रे।
हजुर हजुर
घर चाहिँ यता कालीभेगतिर पर्छ, पाखापानी गाविस पर्छ।
हजुर
म त्यहाँ म मगरको छोरी हो, तर म थकालीसित बिहा भएको भएर गौचन, धनकुमारी गौचन भन्छन् मेरो नाम।
हजुर।
त्यही भएर म यस्तो गरेर अब के गर्ने, एउटा छोरा एउटा छोरी थियो। अब मेरो छोरा पनि गयो, छोरी बुढा पनि गयो, अहिले त्यो एउटा छोरी मात्र छ मेरो।
ए
त्यही भएर म जति पनि साह्रै साह्रै मनमा पीडा भएर त म घरमा बस्दा पनि मलाई बस्नु मन ऊ भएन। राति सुतेर पनि निन नआउने, दिन उठेर भोक नआउने। मैले त्यही छोरा र बुढाको कथनमा मेरो जिन्दगी परान जान्छ कि जस्तै जस्तै पनि भयो मलाई। म त्यसो पागल जस्तो पनि भएँ,
हजुर।
पागल जस्तै भएर नि हिँडेँ।
कति वर्षको छोरा बित्नुभयो?
छोरा 40 वर्षको उमेरमा बाहिर बाहिर गएको उहीँ बाहिरै क्यान्सरको रोग लागेर उहीँ बाहिरै बित्यो।
के भयो? हजुर
बुढालाई पेयरलेस भएर नि त प्रेसरले हानेर पेयरलेस भएर 5 महिना 2 वर्ष त अलिअलि हिँड्ने डुल्ने गरेर 5 महिना थला बसेर बित्नुभयो।
हजुर हजुर
अन्त त्यही भएर म साह्रै साह्रै मनको पीडा खट्न नसकिने त म यस्तो गरेर म यो बेलामा म यस्तो के गर्ने त भन्दै म मेरो साथीभाइहरू त्यस्तै त्यस्तै साथीभाइहरूले कति रोएर बस्छस्, कति दिन रोने त, कति तेरो शरीरले कति दिन रोएको सहन सक्छ, हिँड कहिले त यसो बाहिर न रमाइलो गर्नु पनि हिँड्नुपर्छ, रङ्गन गर्नुपर्छ भन्ने सबैले त्यसो भन्ने। त्यसरी लतारेर एक दिन दोहोरे सासमा गएर यानिमा दोहोरेमा गएर गिर्का नसके यो बिराईले मलाई उहाँ भेटायो। अन्त उसले उहीँ अन्त पछि आएर आमा तपाईँको घर कहाँ र भन्थ्यो। अन्त मेरो घर म्याग्दी हो भने। अन्त के अरे तपाईँको फोन नम्बर दिनु त भन्थ्यो। त्यहाँ फोन नम्बर दिएँ। अन्त मैले तपाईँले केही गीत उ गर्न रेकर्ड गर्नु भएको छ भएको छैन भन्थ्यो। मैले गरेको छैन, केही गरेको छैन। म गाउँघरमा गीत त मैले गिर्काएर हिँडेको, अहिले पनि म गिर्का नै छु, तर मैले गीत सित रेकर्ड गरेको छैन भने।
हजुर।
अन्त पछि उहाँ गएर मलाई भेट्यो। उसले मलाई भेटेर ल आमा अब तपाईँले एउटा गीत पुरानो गीत निकाल्नु र एउटा गीत रेकर्ड गर्नु पऱ्यो तपाईँको भन्यो। अन्त ल ठिकै छ त भनेर मैले त्यही गीत अहिले निस्किने गीत गिर्काएँ।
ए अब निस्किँदैछ हजुरको गीत।
हजुर।
कस्तो गीत निस्किँदो रहेछ आमा? ल हजुरको कथा पनि अझै सुन्छु म है। अब नरुनु होला, अब के गर्नु, अब यो के भन्छ भावीको लेखा भाग्यको खेल यस्तै रहेछ। अब चाहिँ तपाईँको अब गीत गाएर राम्रो भएपछि राम्रो दिनहरू आउला, यही कामना गर्छौँ हामी। हजुरले रेकर्ड गर्न लाग्नुभएको गीत कस्तो छ सुनौँ त्यो चाहिँ।
बस्दा पनि मुरली माया झरे झै लाग्छ अराली घर त मुरी गाउँ छेउ छेउमा बसेर चोखो माया छेउ छेउमा बसेर चोखो माया लाउ। मैले त यस्तो गीत गाएको।
ए ल, यो गीत अब चाँडै आउँदैछ, त्यसो भए हामीले सुन्न पाउँछौँ।
हजुर हजुर, सुन्न पाउनुहुन्छ। अस्ति रेकर्डिङ भयो मेरो।
हजुर, योभन्दा अब गाउँतिर त धेरै गाउनुभयो होला, कस्तो कस्तो बेलामा गाउनुहुन्थ्यो, कहाँ कहाँ गाउनुभयो सम्झिनु न।
त्यति बेला त अब उसमा अब छिटा छिटी र नसकी बेलुका दिनभरि दाउरा घाँस गरेर दाउरा काटेर आउने, दाउरा घाँस गरेर आउने, के अरे मेला पाताबाट अब मकै खनेर मकै रोप्ने, मकै खन्याएको, अब कोदो काट्ने बेलामा कोदो काट्ने, जौ काट्ने बेलामा जौ काट्ने, त्यस्तो गरेर उ गर्ने। बेलुका त्यो दिनभरि त्यस्तो काम गरेर बेलुका थुप्रेर गीत गायो रातभरि।
रोदी पनि बस्नुभयो।
रोदी बस्ने, रातभरि रोदी बसेर गीत गाउने, गीत गाउने, गीत गाउने, गीत गायो, बेस गरेर गीत गायो। गीत त गीत गाएर सम्पत्ति जोड्ने भए त मैले कति सम्पत्ति जोड्ने थियो, म कस्तो हुने थिएँ।
गायकहरू गायिकाहरू कतिको चिन्नुहुन्छ?
म अहिले त्यति साह्रो चिन्दैन बाबु,
पुराना गायकहरू चिन्नुहुन्छ?
चिन्दैन। अब त्यही अब पहिले अहिलेको उनीहरू अब त्यो शर्मिला गुरुङ भयो, त्यो खत्क घरबुजा त आफ्नै घरतिरको आफ्नै गाउँतिरको मेरो भरै पर्छ हो।
हजुर।
खत्क घरबुजालाई खत्क घरबुजा झन् पहिल्यैदेखिको हो। अहिले त्यही उहाँको मैले त्यही रोएकै रहेछ खुसी छैन मन भन्ने गीत गाउने। अनि के अरे के नाम उनको नामै भुलिन्छु कि म त, हरिदेवी कोइराला के, हरिदेवी कोइरालाले गीत गाएको यो गीत।
ए ल, रोएको यो चिन्ता बढ्यो झन् सुनौँ न त एउटा टुक्का निकालेर। ल चिन्ता बढ्यो झन् गाउनु त मलाई पनि आउँछ होला यो भाका। ल आमालाई म पनि एन्सर दिन्छु।
मेरो माया कतिका बैकुने जति माया लाए नि नहुने चिन्ता बढ्यो झन्, रोएकै रहेछ खुसी छैन मन, रोएकै रहेछ खुसी छैन मन। यही हो,
ए ल, म उत्तर दिउँ हजुरलाई। हे त्यो नानीको फुल बुट्टे चोलीले मन खायो, आमाको बोलीले चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन। कस्तो गाएँ मैले?
एकदम राम्रो।
ल उत्तर दिनु न त मलाई, मेरो चाहिँ मन खायो हजुरको बोलीले भनेपछि मलाई के उत्तर दिनुहुन्छ त?
कहाँ छ त सरिलो त्यसो भन्दा मन भए भरिलो चिन्ता बढ्यो झन्, रहेकै रहेछ खुसी छैन मन, रहेकै रहेछ खुसी छैन मन।
हे सबैसँग पिरती गाँस्नु ल नरुनु अब, सधैँ नै हाँस्नु ल चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन। हजुरलाई चाहिँ नरुनु भनेर।
यस्तै छ कदार बल्ल पाए यो मनकै अदार चिन्ता बढ्यो झन् रहेकै रहेछ खुसी छैन मन, रहेकै रहेछ खुसी छैन मन।
एकदम ल मिठो गीत गाएँ मैले पनि जस्तो लाग्यो, हजुरले चाहिँ मिठो गाउनु भयो, ग्यारेन्टी नै हो है। हाँसिरहेको चाहिँ एकदमै राम्रो देखिन्छ आमा। अब जिन्दगीमा दुःख पिर चिन्ता धेरै आउँछन्, हामीले पनि आफ्नो जिन्दगी धेरै भोग्नु छ, के के कुराहरू ठक्करहरू चोटहरू आउँछ, त्यसलाई चाहिँ बिर्सेर समयसँगै चाहिँ बदलिने हो। तपाईँको जीवनमा राम्रा राम्रा भाइहरू भेटिनु भएको छ जसले चाहिँ तपाईँलाई चाहिँ आमा ल अब तपाईँले गाउनुपर्छ है, अब यो तपाईँले अहिले जीवनको यो उमेरमा आएर चाहिँ गाउने मौका पाउनुभयो, गाउनुपर्छ भनेर चाहिँ हजुरको गीत पनि रेकर्ड गराउनु भएको छ। अब चाहिँ अझै राम्रो हुन्छ होला। अनि देश विदेशबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, आमाको आवाज कस्तो लाग्यो, आमालाई समस्या पनि रहेछ, आमाको चाहिँ अब हुन्छ नि बुवा बित्नुभएको, उहाँको श्रीमान बित्नुभयो, छोरा पनि 40 वर्षको उमेरमा बित्नु भएछ। अहिले चाहिँ भनेपछि कहाँ बस्नुहुन्छ,
म यहीँ गङ्गापुरमा बस्छु।
कसकोमा बस्नुहुन्छ?
म त्यसै उ गरेर छुरीको पासमा बसेको छु। आजभोलि यसो गर्दाखेरि छुरी ज्वाइँसित बस्नु पनि त्यस्तै उ रहेछ कि जस्तो लाग्छ कि। अब आफ्नो पीडा के छ के छ होइन, आफ्नो व्यवहार के छ, बुढा बिरामी हुन धेरै ऋण लागेको छ मलाई, ऋण लाग्यो। अन्त अब त्यो पीडा उनीहरूले बुझ्दैनन्, छुरी ज्वाइँले मेरो मनको पीडा, साउको ऋणको पीडा उनीहरूले बुझ्दैनन्।
हजुर, म्याग्दी जानुहुन्न अब?
जान कहिले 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 छैन, घर केही छैन, सबै के के भयो के के भयो सब चाकनाचुर भयो, सबै भात मुटु भाताङ भुङ्गो भयो।
घर छ कि छैन त्यहाँ? हुन्छ आमा, दुःख नलिनु, अब यस्तै हो जिन्दगीमा दुःख सुख हुन्छ है। अब चाहिँ ल अब हाँसी खुसी हजुरका राम्रा गीतहरू, अनि त्यसपछि अहिलेको लोकदोहोरीहरू आउँछै आउँदैन तपाईँलाई?
अहिलेको लोकदोहोरीहरू त त्यति साह्रो मलाई
अहिलेको भनौँ न पछिल्लो समय अहिलेको यता काठमाडौँतिर चल्ने भाकाहरू कुन आउँछ हजुरलाई? दोहोरी पनि जानुभएको थियो भने के अरे?
दोहोरी त दोहोरै जान्छु, तर मैले उही मेरै भाषा गिर्कान्छु कि,
ए हजुरकै ऊ गीत गाउनुहुन्छ, ल एउटा सुनाइदिनु न त।
उही मेरै भाका गिर्कान्छु।
हजुरले पहिला पहिला गाउने राम्रो गीत एउटा।
ए सारा जाँगै पनि लेख्नु चिठी सारा आरामै छु भनी, यो मायाले सारा जाँगै पनि लेख्नु चिठी सारा आरामै छु भनी। यस्तै गरेर आउँछ।
दोहोरी खेल्न पनि आउँछ हजुरलाई?
म यस्तै भाकामा म गिर्काइदिन्छु, गिर्कान्छ, केटाहरूले बुझ्छ मेरो गीत।
ए ल मलाई केही भन्नु नि त, आफ्नो लयमा केही भन्नु त।
सम्झना भारी भ, सम्झना भारी भ, मायालाई बनाम भनिन्नौदारै पारी भ, जाउँसँगै लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तै जवान, भइसक्यो मेरो घरबार।
यो अहिले हुन्छ नि, पहिला झनै मिठो थियो होला तपाईँको आवाज, के के थियो?
यस्तै हो। अब भन्नेले सबैले भन्छन्, अब अहिलेको र पहिलेको केही फरक छैन तेरो स्वर भन्छन् अरे।
यस्तै हो भन्छन्।
अरू
मलाई चाहिँ लाग्यो कि अहिले यस्तो छ, यस्तो मिठो गाउनुहुन्छ, यस्तो मजाले तानेर गाउनुहुन्छ, पहिला झनै मिठो थियो होला तपाईँको आवाज जस्तो लाग्यो मलाई।
यो न पहिले मेरो स्वर नसुनेको मान्छेहरूले अहिले यो बेलामा यस्तो स्वर पहिले कस्तो होला भनेर भन्नुहुन्छ सबैले।
हजुरको श्रीमान पहिला बित्नु भयो कि छोरा?
नै छोरा बितेको पहिला, छोरा बितेको त अहिले त 8 वर्ष पुग्यो, 9मा लाग्यो, 9 वर्ष भन्नु पऱ्यो, 9 वर्षै लाग्यो छोरा बितेको त। बुढा बितेको अहिले 3 वर्ष लाग्यो। अन्त त्यही हो, के गर्ने
बुढाले चाहिँ, हजुरको श्रीमानले चाहिँ कतिको हजुरको आवाज गीत कतिको सुन्नुहुन्थ्यो?
कति सुन्ने हामी त बुढा जस्तै गिर्काने ऊ पऱ्यो भने त मैले बुढालाई साथै लगिजाने, मेरो बुढा छेउमा बस्ने, मेरो बुढाले छ्याम छ्याम ताली बजाउने, मैले गिर्काने, त्यस्तो गर्ने।
ए ताली बजाउने। ए
म कहिले कहिले मान्छे मरेको ठाउँमा रात काट्ने बोलाउन आउने, त्यहाँ त यस्तो बिहा बर्तनहरू यस्तो छेवारो उनीहरू गर्दाखेरि पनि अब गिर्काने खोज्छन्।
हजुरलाई चाहिँ
हजुर, त्यहाँ त बोलाउन आउने, अन्त मैले अल्छी गरिदिन सिकेँ। मेरो बुढाले होइन जानुपर्छ, यस्तो अल्छी गर्नुहुन्न, आफ्नो भएको कला देखाउनुपर्छ, आफ्नो भएको ऊ संस्कृति सुनाइदिनुपर्छ, देखाइदिनुपर्छ।
देखाउनुपर्छ।
पुरानो पुरानो गीत मान्छेले सुन्न चाहन्छ, पुरानो मान्छे पुरानो गीत तिमीले गीत गाइदिन्छौ र उनले चाहना गर्छन् भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो कि मेरो बुढाले।
हजुर,
म कहिले कहिले अल्छी गर्दा पनि उनले मलाई ल जाम धुइतै जाने भन्ने त्यस्तो गरेर मलाई नगई नहुने बाध्यता बनाउनुहुन्थ्यो। अन्त म जान्थेँ, जाने रातभरि बुढा छेउमा बस्ने, थपडी मार्ने, म गिर्काने गरेर बिहान उठेर
हजुरको श्रीमान चाहिँ गाउनुहुन्न थियो, सुन्ने मात्रै, सुन्न चाहिँ रमाइलो गर्ने।
मेरो सुन्ने र नाच्नु पनि नजान्ने, गीत पनि नजान्ने, गीत अर्काले भनेको गीत पनि छप्न नजान्ने कि त्यो नाच्ने नि।
हजुर
मैले पछि पछि मैले जबरजस्ती यस्तो गर्दै नाचने गरी गरेर अलिअलि नाच्नुहुन्थ्यो।
हजुर। अहिलेको भाकाहरू भनेपछि अब अहिलेको भाकाहरू पनि जान्न पऱ्यो। अब त तपाईँले त अहिलेको भाकाहरूसँग पनि अब गीत गाएर चाहिँ यो अहिलेको गीत हिट भयो भने त अहिलेको गायक गायिकालाई पनि टक्कर दिनु पऱ्यो नि त तपाईँले त, होइन? हो कि होइन भन्नु त, होइन त?
हो रे, ऊ त किन अब कति ऊ भन्न कि आजकलको भाकाहरू मलाई ऊ हन्न
म एउटा सिकाउँ हजुरलाई, ल म गाउँछु अनि त्यसपछि गाउनुहोस् है त। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आउँछ आउँछ हजुरलाई?
आउँदैन यो त म त।
तपाईँको गीतभन्दा त यो कम घुमे जस्तो लाग्छ, तपाईँको चाहिँ तानेर घुम्ने खालको छ, यो त सिम्पल छ नि त। ल गाउनु त। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
माया बाटैमा भेट भएको मायालाई बाटैमा भेट भयो।
ल हजुरले गाउने अगाडिको गीत एउटा सुनाइदिनुहोस् ल।
मन मेरो उड्या त, मन मेरो उड्या त, मन बुझाने देउराली चुरा त, आदि खोले दाई, आदि खोले दाई, रुमाल लैजाऊ है सम्झनाको लाई भन्ने यो गीत थियो के।
ल राम्रो गीत, मिठो आवाजमा गाउनुभयो, आफ्नो जीवनको कथा पनि सुनाउनु भयो। मैले भन्नुपर्ने कुरा भनिसकेँ आमा, हजुरलाई हुन्छ नि यो भिडियोबाट पनि कसैले हेरेर आमाको दुःख व्यथा र चाहिँ आमाको कला बुझेर चाहिँ फोन गर्न पऱ्यो भने हजुरको नम्बर यहीँ दिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
कति छ हजुरको मोबाइल नम्बर?
मेरो नम्बर 9841781205 हो।
9841781205 है।
हजुर हजुर,
यो नम्बरमा आमालाई फोन गर्न सक्नुहुन्छ, आमासँग कुराकानी गर्नुहोस् अनि आमालाई सक्दो सहयोग गर्नुहोस्। हजुरले देश विदेशबाट आमाको अवस्था जस्तो पति वियोग र चाहिँ अब छोरा, एउटा छोराले बिहे गर्नुभएको थिएन,
गरेको थियो।
अनि बुहारीहरू कता हुनुहुन्छ त?
बुहारी माइतै छन्, अब छोडेर गए, सबले छोडेर गए क्या मलाई। म मेरो एउटा नाति थियो, एउटा बुहारी थियो, तर नबस्ने र मसित बसेन, उनीहरू गए।
हुन्छ, अब तपाईँलाई बिचमा दुःख पर्दा छोडेर जानेहरूको लागि पनि हजुरले गरेर देखाउनुपर्छ। अब यो बेलामा चाहिँ हिम्मत नहारिकन मजाले जस्तो हुन्छ नि गीत रेकर्डिङ गर्ने, गीत अरू अरू पनि नयाँ नयाँ भाका पनि सोच्ने सिक्ने होइन गर्नुहोला, यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। अब
अन्तिममा चाहिँ अनि सबै देश विदेशबाट हाम्रो यो भिडियो हेरिरहनु भएको छ, उहाँहरू देश विदेशमा बस्नुभएका तपाईँको छोरा छोरी सबै होइन, आफू भनौँ न सबै नेपाली आमाका छोराछोरी तपाईँको छोराछोरी हुन् होइन, 70 वर्षको हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। मैले त्यही भन्छु, मेरो देश विदेशबाट बसेको, देश विदेश गएर बसेको मेरो इष्टमित्रहरू, मेरो दिदी बहिनीहरू, मेरो भाइ भराइहरू सबैजनालाई मैले बिन्ती नमस्ते बिन्ती गरेर मैले सबैलाई मेरो राम्रो उयो दिनु। मैले फर्स्ट चानस गीत रेकर्ड गरेको छु, त्यो गीत राम्रो गरेर लाइक गरिदिनु, हेरिदिनु, सबैले सबैको मनमा लगाइदिनु भनेर म त्यही भन्छु। के अब यस्तै अब के गर्ने, मेरो मनको पीडाले गर्दा मैले यो बेलामा यो उमेरमा म गीत गाउने म ऊ भयो, मलाई गीत गाउन मन लाग्यो, म गीत गाएँ। त्यही एउटा बिरैले मलाई अघि सारेर म त्यही गरेर त्यसको साथमा म छु अहिले, म त्यहीसित गरेर गीत गाउने छु। त्यही भएर उसको र मेरो गीत छ कि यहाँ त्यो गीत गाएँ, गिर्काएर अस्ति भिडियो पनि गरेँ।
हुन्छ आमा, अब यो भिडियोबाट तपाईँलाई अझै माया पाउनुहुन्छ सबैको, र चाहिँ तपाईँको गीत पनि सबैले हेर्नुहुन्छ निस्केपछि, र चाहिँ अब तपाईँको गीत निस्केपछि फेरि हामी भेटेर फेरि अरू अरू नयाँ भाकामा अनि नयाँ नयाँ गीत गाउने आमा छोरा है।
हजुर हजुर। ल ल ल, हुन्छ हुन्छ हुन्छ।
हुन्छ, आमाको प्रतिभालाई देखिसक्नु भएको छ, कलालाई देख्नु भएको छ, उहाँको कथा पनि सुन्नुभयो। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति वर्षको उमेरमा पनि अब चाहिँ मेरो गाउने इच्छालाई चाहिँ मार्दिनँ, अब चाहिँ गाउँछु म। जिन्दगी झन्डै झन्डै जिन्दगी नै अब यसरी दुःखमा बित्यो, अहिले आएर अब जिन्दगीको हुन्छ नि केही समय बाँकी रहँदाखेरि यस्तो गर्छु भन्ने आमाको सोचलाई कदर गर्नुहोला। धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्, भिडियोबाट बिदा माग्छु। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।